यो प्रेस कन्फरेन्स चाहिँ हामीले हाम्रा साथी बिकी अगरवाल, जो चाहिँ नेपाल कमेडी च्याम्पियन सिजन 2 को अहिले टप 5मा पुग्नुभएको छ, उहाँको भोट अपिलको लागि गरेको प्रेस कन्फरेन्स हो। अनि यति भन्दै म सर्वप्रथम बिकीका पिताजी श्री कालुराम अग्रवालज्यूलाई बिकीको सपोर्ट विषय केही शब्द राखिदिन भनी अनुरोध गर्न चाहन्छु।
आदरणीय आरके वालिङ सर, आदरणीय मदर एन्जल फिल्मको छिरिङ म्याडम र प्रेसिडेन्ट ओमास र उहाँको सहयोगीहरू, साथै President Ad hoc North District Support for Bikki र सरोज भाइ र आज यहाँ भेला भएका प्रेसका मेरा दिदीबहिनीहरू, दाजुभाइहरू, र आज हामीले यहाँ कन्फरेन्स गर्ने चाहिँ कारण चाहिँ के हो भने चाहिँ सर्वप्रथम चाहिँ तपाईँहरूको सहयोगले, तपाईँहरूको सहायताले चाहिँ अहिले चाहिँ बिक्की चाहिँ टप 5मा पुग्न गयो। यसको लागि सबसे प्रथम चाहिँ म तपाईँहरू सबैलाई धन्यवाद टक्र्याउँदछु। तपाईँहरूकै सहयोगले गर्दा आज यो टप 5मा पुगेको छ र अब आउने दिनहरूमा पनि म तपाईँहरूकोबाट सहयोगको आशा गरेको छु र तपाईँहरू सबैले सहयोग गरेर चाहिँ बिक्की अग्रवाललाई चाहिँ अब एउटा टपमा ल्याएर चाहिँ एउटा जिताएर चाहिँ उसलाई सिक्किममा ल्याउँ भन्ने मेरो आह्वान छ। र भोट कसरी हाल्नुपर्ने चाहिँ यो तपाईँहरूलाई अहिले यहाँ सरोज भाइले दिन्छ र तपाईँहरूको सहयोग मलाई पुरा चाहिएको छ। तपाईँहरूले अहिलेसम्म सहयोग गर्नु नै भइरहेको छ र भविष्यमा पनि तपाईँहरूले प्रत्येकले सहयोग गरिदिनुहोस् भनेर चाहिँ म भोट अपिल गर्दछु। धन्यवाद।
वेल, बिकीको लागि हामीले जुन चाहिँ यहाँनिर उसको भोटको लागि यो कन्फरेन्स राखिरहेको छ, त्यसमा चाहिँ यसको भोटिङ प्रोसेस के कसो छ भनेर चाहिँ अहिले सरोज भाइले बताउनुहुन्छ। अनि त्यो छोडेर चाहिँ अर्को हामीले जुन चाहिँ फिजिकल प्रमोसन गर्दैछ, त्यसको लागि चाहिँ हामीलाई बिकीको लागि धेरैभन्दा धेरै भोट दिनु, किनकि बिकी एकदमै ट्यालेन्टेड आर्टिस्ट हो। अनि यसमा चाहिँ हामीले अहिले रियालिटी सोमा चाहिँ अलिकति के पनि बुझ्यो भने जति अब ट्यालेन्टेड छ ऊ, त्यो ट्यालेन्टले मात्रै पनि नहुने रहेछ, किनकि एउटा भोट चाहिँ जुन चाहिँ हामीले अब एउटा राम्रो नम्बरमा भोट गऱ्यौँ भने चाहिँ त्यहाँसम्म पुग्छ भन्ने त्यो हामीले देखिरहेको छ, होइन? त्यसले गर्दा चाहिँ let's come together है, सबैजनाले गरेर चाहिँ हामीले अनि उसको भोटको लागि अझै फिजिकल प्रमोसन चाहिँ कसरी गर्ने भन्दा चाहिँ एमजी मार्गमा हामीले मन्डेदेखि एउटा बुथ राख्दैछ बिकीको लागि। त्यसमा चाहिँ आएर सबैजनाले, कतिजनाले चाहनुहुन्छ कि कतिलाई अब यो एपबाट भोट गर्नु अलिकति कम्प्लिकेटेडै लाग्छ, जुन चाहिँ प्रभु पे एप छ, अलिकति कम्प्लिकेटेड देख्दैछ। त्यसमा गर्दा चाहिँ आएर पब्लिकले कतै कुनै अमाउन्ट उहाँको लागि चाहिँ डोनेट गर्नु सक्नुहुन्छ। अनि एमजी मार्गमा एउटा भयो, त्यो चाहिँ मन्डेदेखि 1 विकको लागि राख्दैछ हामीले। अनि त्यसै गरेर साउथ डिस्ट्रिक्टमा, वेस्टमा नाम्ची, गेजिङ, सोरेङ, जोरथाङ, दरमदिन यिनीहरूमा पनि चाहिँ एक दुई दिन बादमा चाहिँ यो प्रमोसन उनीहरूको लागि, बिकीको लागि राख्दैछ। त्यसमा चाहिँ अब हामी यही अपिल गर्दैछ कि बिकीको लागि चाहिँ अब ज्यादाभन्दा ज्यादा भोट गरेर हामीले चाहिँ अब बिकीलाई अझै अगाडि बढाउँ। त्यसको लागि चाहिँ कतिवटा चाहिँ हामीले कस्तो प्रकारले गर्नु सक्छ भने चाहिँ गुगल पे र अब हामीले यहाँ फोन पेद्वारा पनि यहाँ जुन चाहिँ नम्बर दिएको छ त्यसबाट पनि गर्नु सक्छ। अनि यो युपिआई अकाउन्ट, यो चाहिँ डिरेक्टली बिकीको पापाको उयो जुन चाहिँ छ अकाउन्ट डिटेल्स छ त्यसमा चाहिँ अट्याच भएको छ, त्यसमा पनि गर्नु सक्नुहुनेछ। अनि यो जुन चाहिँ फोनको, सरी, भोटको जुन चाहिँ डिटेल्स छ यहाँ चाहिँ सरोज भाइले बुझाइदिनुहुन्छ। Thank you.
Thank you the. Before I explain अब यो भोट कसरी थ्रु यो एप यो कसरी गर्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ म एन्जल दिदीले भनेकै कुरालाई एकखेप एम्फसाइज गर्न चाहन्छु। हामीलाई थाहा नै छ, हिजो अस्तिसम्म हाम्रो सिक्किमकै एकजना एकदमै ट्यालेन्टेड आर्टिस्ट जो अन्तर्राष्ट्रिय लेभलमा यस्तो यस्तो उहाँको ट्यालेन्ट चाहिँ अब I think त्यो सोमा चाहिँ मलाई पर्सनली फिल हुन्छ कि उहाँको ट्यालेन्ट चाहिँ सबैभन्दा नै उत्कृष्ट थियो, सबैभन्दा सर्वश्रेष्ठ नै थियो। I think he was one of the most talented singers and एकदमै it is unfortunate, अभाग्यवश हो कि उहाँ ट्यालेन्ट नभएर होइन, तर भोट कम्ती भएर उहाँ त्यो सोबाट निस्किनु पर्यो। And I'm talking about Rabi. अन्त त्यही ट्यालेन्ट चाहिँ as a friend of Biki, as someone जो बिकीसँग हामीले HK comedy फर्मसँगै गऱ्यौँ र it's been more than 2 years कि मैले बिकीलाई चिनेको र बिकीको पर्फर्मेन्स पनि हेरेर चाहिँ अहिले जो नेपाल कमेडी सिजनको सिजन 2 छ, त्यसमा चाहिँ undoubtedly he is one of the best performers. त्यो चाहिँ जजेसले मात्र होइन, त्यो चाहिँ नेपालकै अडियन्सले पनि त्यो चाहिँ अब हामीले गरेको रिसर्च अनुसार he is one of the best and he is one of the most favored and most likely to win this competition. र त्यो कम्पिटिसन जित्नको लागि चाहिँ अब ओ एकदमै राम्रो छ भनेर मात्रै अब हामीले त्यो मात्रै गरेर चाहिँ हुँदैन, उहाँलाई भोट गर्न चाहिँ एकदमै नै जरुरी छ। अब यो नहोस् कि ट्यालेन्ट भएर पनि भोटको अभावले गर्दाखेरि उहाँ फर्केर आउनु अब पर्ने सिचुएसन चाहिँ नहोस्। त्यसकै लागि नै अब यहाँ बिकीको आमा बाबादेखि लगेर एन्जल दिदी र छिरिङ पिन्चो आज्ञा जो चेयरम्यान हुनुहुन्छ एडहक कमिटी नर्थको, उहाँ पनि र ओमास पनि यहाँनिर आएर उहाँको सपोर्टमा आएको। अनि त्यति भन्दै एन्जल दिदीले त भनिहाल्नु भयो कसरी हामीले फिजिकल भोट गर्ने त उहाँले प्रोसेस भनिदिनु भयो। अब यो डिजिटली चाहिँ तपाईँले अब यदि अब फिजिकली तपाईँहरू आएर मतलब बुथहरूतिर तपाईँले कन्ट्रिब्युसन गर्न चाहनु हुँदैन, डिजिटली यसलाई कसरी तपाईँले गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ सर्वप्रथम चाहिँ प्रभु पे एप भन्ने एउटा एप छ, जस्तै any other app, YouTube app जस्तै एउटा एप छ, जुन चाहिँ तपाईँले गुगल प्ले स्टोर एन्ड्रोइड फोनको लागि र यदि तपाईँ एउटा एप्पल फोन बोक्नुहुन्छ भने एप्पल स्टोरमा गएर, एप स्टोरमा गएर तपाईँले त्यो प्रभु पे एप डाउनलोड गर्नु पर्यो। सो प्रभु पे एप डाउनलोड गरेर चाहिँ त्यो एपमा तपाईँले रेजिस्टर गर्नु पर्यो। अब रेजिस्टर गर्नुको लागि अब कुनै पनि इन्डियाको एप छ भनेदेखि चाहिँ त्यो त फोन नम्बरबाट रेजिस्टर भइहाल्छ, किनकि यो नेपालको एप हो, त्यसै कारण हाम्रो फोन नम्बरबाट चाहिँ रेजिस्टर हुँदैन। सो हामीले इमेल आइडी युज गरेर चाहिँ यसलाई यसमा रेजिस्टर गर्नु पर्यो। सो वान्स तपाईँले इमेल आइडी तपाईँको जिमेल हो या त एनी अदर इमेल आइडी, जुन चाहिँ इमेल आइडी चाहिँ तपाईँले फेसबुक खोल्दा पनि युज गर्न सक्नुहुन्छ है, जिमेलै खोल्दा पनि तपाईँले एउटा आइडी त तपाईँको हुन्छ हुन्छ, त्यो इमेल आइडी युज गरेर चाहिँ तपाईँले त्यो प्रभु पे एपमा पहिला रेजिस्टर गरिदिनु पर्यो। रेजिस्टर गरेपछि चाहिँ तपाईँले it's a very simple process, तपाईँको एप खोलिन्छ। एप खोलिएपछि त्यहाँ भोटिङ सेक्सनमा जानुहोस्। भोटिङ सेक्सनमा गएपछि त्यहाँ थुप्रो सोहरू छ, अब भोइस पनि त्यतै छ, कमेडी च्याम्पियन पनि त्यतै छ। सो सिम्पली तपाईँ वान्स त्यो एपमा भोटिङ सेक्सनमा गएर चाहिँ तपाईँ कमेडी च्याम्पियन सेक्सनमा जानुहोस्, त्यहाँनिर बिकी अग्रवालको त्यहाँनिर एकदम फोटो पनि छ, कन्टेस्टेन्ट नम्बर पनि छ, उहाँकोमा गएर सेलेक्ट गरेर तपाईँले त्यहाँ भोट गर्न सक्नुहुनेछ। सो तपाईँले एकखेप तपाईँले प्रभु पे एपमा रेजिस्टर गरिसकेर चाहिँ एभ्री विक चाहिँ तपाईँले एउटा चाहिँ फ्री भोट पाउनुहुन्छ। त्यसमा तपाईँले कुनै अब त्यहाँनिर तपाईँले पैसा कन्ट्रिब्युसन गर्नु परेन, एउटा फ्री भोट चाहिँ तपाईँ दिन सक्नुहुन्छ एभ्री विक। तर तपाईँलाई अझै भोट गर्नु मन छ भने त्यही एपमा तपाईँले अलिकति पैसा एड गरेर तपाईँले भोट पनि गर्न सक्नुहुनेछ। तर अब त्यो नेपालको ट्रान्ज्याक्सन भएर चाहिँ अलिकति पैसा एड गर्नुमा चाहिँ अलिकति झमेला हुन्छ। सो त्यसको लागि चाहिँ के छ भनेदेखि यतानिर अब हामीले गुगल पे या त फोन पेको नम्बर त्यहाँनिर हामीले राखेका छौँ।
अन्त यदि तपाईँ गुगल पे या त फोन पे चलाउनु हुँदैन, एनी अदर तपाईँले युपिआई एप चलाउनुहुन्छ, जस्तै पेटिएम या त ब्याङ्किङ एप चलाउनुहुन्छ भनेदेखि यो चाहिँ युपिआई आइडी हो। यो युपिआई आइडी चाहिँ विकीका पिताजी कालुरामज्यूको ब्याङ्क अकाउन्टको आइडी हो। त्यसमा त्यो पैसा जानेछ। र त्यति मात्रै नभएर चाहिँ अब हामीले यो पनि we are making sure and we are maintaining an account कि कतिजनाले कति कन्ट्रिब्युट गर्नुभएको छ, त्यसको पनि हामी एउटा हिसाब किताब चाहिँ राखेको छौँ। सो that भोलिको दिनमा है, यदि तपाईँलाई लाग्छ अब मैले पैसा हालेँ या त अब कुनै प्रकारको डाउट छ भनेदेखि पनि त्यो पनि नहोस् भनेर चाहिँ त्यो प्रावधान पनि हामीले गरेका छौँ।